यो देशमा रगत नबगोस् भन्ने मेरो कामना हो। तपाईहरुले साथ दिनुहुन्छ? माफ गर्नुहोला, अन्त्यमा म भावुक बने।
चोरी खाने, ढाँटी खाने, ठगी खाने राजनीतिको अन्त्य हो।
बुवा नमस्कार।
नमस्कार।
आज श्रमदानमा छौँ, शनिबार होइन?
आज शनिबार,
को कहाँको खानेपानी पाइप आज धरान झरो
आज धरान आफै झरेको चाहिँ होइन, तर झारियो।
झारियो आज। तर हजारौँ हजारौँ श्रमदाताहरू आज देखियो क्या, कारण चाहिँ के रहेछ?
आजको लामबद्ध अचम्मै यो उत्पादैको चाहिँ एउटा फलो भयो क्या। यस्तो जमघट भयो, यस्तो आँधीबेरी, आँधी पनि यस्तो हुँदैन थियो होला, हावा पनि यस्तो हुँदैन थियो होला, असिना पनि यस्तो आउँदैन थियो होला।
किन यसरी आए त धरान जनताहरू, किन यसरी आए?
किनभने अब कुरा बुझ्न लागे, कुरा बुझ्न पनि लागेर उहाँहरूलाई सजिलो चाहिएको थियो। अप्ठ्यारोमा त यस्तो मान्छे जाँदैन थिए। उहाँहरूलाई अब हामी नजिक नजिक कहाँ आउँछ भनेर उनीहरू एकदम झोक्राएर हेरेर बसेका थिए। अनि त्यो बसेको कारणले गर्दाखेरि आज र हिजो अस्तिको हप्ता र यस हप्तामा जति मान्छे अझै अस्तिको भन्दा अस्तिको धेर भनेको आजको धेर, आज अचम्मै धेर भयो।
आज अझ धेर भयो। तर हजारौँ श्रमदाताहरूको छेउमा आज मेयर सर्दो बगरमा भावुक हुनुभयो क्या, होइन?
र त अब किनभने त्यो त के कुरा, किनभने आफूलाई किनभने मन रोएको छ नि त। किनभने यो त कसैका लागि व्यक्तिका फाइदाका लागि हर्क साम्पाङलाई त्यो मन रुनु पर्ने त हर्क साम्पाङको घर बनाउनका लागि यो खानेपानी ल्याएको होइन, उहाँको घरलाई ल्याएको होइन, उहाँको खेतबारीलाई ल्याएको होइन। तर यस्तो छ नि त काम गरे। हिजोका अगुवाई हाम्रा कार्यकर्ताहरू, हाम्रा चाहिँ अब पार्टीका झोले हाम्रा बन्धुवर्ग दाजुभाइहरूको उनीहरूको त्यस्तो चेतना भएकाले गर्दा हेर्नु त यस्तो राम्रो काम गरेको छ, यो यस्तो उपलब्ध गरेको कुरा उनीहरूले पनि उपभोग गरिराखेको छ, उहाँहरूलाई पनि वञ्चित छैन। तर उहाँले विरोध गर्नु किनभने यो जानी जानी गरेको भन्ने उहाँलाई दुःख लागेर उहाँले एकदम उहाँको ब्रह्मण्य फुटेर आयो। र हेर्नु त अब उनीहरू यसो अलिकति काम कुरो बिग्रे मुद्दा हालिहाल्ने। हेर्नु त कति कुरा सोला पाँच खेप्नु हो यो। किनभने खानेपानीको आन्दोलन सुरुदेखिको यो आन्दोलन गरेर यो खानेपानीलाई मुक्त गराउनुपर्छ। खानेपानीको चाहिँ यो धरानमा जहाँ जहाँ यहाँ यो धरानमा अब तलबाट उत्पादन हुने पानीको स्रोत थियो भने यति समस्या पर्दैन थियो। किनभने र पनि यो त ठाउँ त ठुलो, किनभने बस्ती ठुलो, अब यहाँको चाहिँ क्षेत्र ठुलो हो, ठुलो, यहाँका चाहिँ उपभोक्ता बढी मात्रामा पनि छन्। तर भए तापनि तलबाट उम्रिने साधन स्रोत थियो भने यति यस्तो खालको पीडा भोग्नु पर्दैन थियो धरानी जनताले।
तर वर्ष दिनमा 600वटा जति धारा जोडिन्छ क्या, नयाँ धारा।
अनि 600वटा जति धारा बढेको बढै गर्छ, घर बढेको बढै गर्छ, घरलाई पनि घर बनाउन पानी नै चाहियो।
600 घर।
ती आउने बसाइ आउने मान्छेलाई पनि उहाँ पानी प्रशस्ति छोडेर आएका हुन्छन्, यहाँ पानी छैन, अब पानी पुर्याउनै पर्यो सबै, किनभने यही धरानमा बसोबास गर्न भनेर आएका छन्, उनलाई पनि दिनु पर्यो पानी। र अनि यो पानी कोही पानी लिएर पैसाले, मायाले, बाटाले, विकासले कहिले पनि कसैलाई उब्रिँदो रहन्छ। पानी नउब्रिने, पानी एकपल्ट कसरी उब्रिँदो रहेछ भने बरु अब यो कोशी सप्तकोशीमा त्यो पानी उथल पुथल भएर त्यो बेहिसाबै भल बाढी आउँदाखेरि त्यति बेर उब्रिएको देखिन्छ, तर सर्वसाधारण अवस्थामा उब्रिएको देखिँदैन। यो कुरा एकदम बुझ्नेले कुरा नबुझेपछि यो मन त त्यसै मर्ने भयो भन्छन्। आज यो परिस्थिति, यो बिरुवा यस्तो खालको उत्पाद उठ्छ होला भनेर हामीले जगाएको चाहिँ होइन, तर पनि घाटुङ्गे मुर्दा खान पाइन्छ भनेर अब साँच्चै साँच्चै कुरा बुझ्यो भने यो जगाउनुपर्छ भनेर लागि परेका थियौँ आजसम्म। जे होस् अब केही न केही हर्क साम्पाङ, ब्यालेन शाह, गोपी हमालले गरेको बिउ, उठाएको कदम एकदम एकदम जोस जाँगरका साथले अगाडि बढिराखेको कुरा सबैलाई मैले भनिराख्नु पर्दैन, सबैलाई विश्वलाई थाहा छ।
अब धराने जनतालाई पानी खुवाउनु केन्द्रीय सरकारको पनि त दायित्व हो नि, होइन?
दायित्व त केन्द्रीय सरकारले, किनभने यो रमिति हेरिदियो, किनभने ढाँटेको ढाँटै दिउँला हुन्छ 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 भन्दै ढाँटेको ढाँटै गरेर, अनि त्यो किन ढाँटे भने, किन ढाँटे भन्नुहुन्छ भने पार्टीको यो के अरे हाम्रो स्थानीय सरकार भएन, पार्टीको भएको
दायित्व हो नि। हो। किन यसो भने होला नि त, किन यसो ढाँटे होला नि त केन्द्र सरकारले? स्वतन्त्र भएको भएर आएन।
भए भएर नदिएको यो कुरा प्रष्टै छ। नभए त किन यहाँका चाहिँ जनता के हुन् र? यहाँका जनता, यहाँका पब्लिक, यहाँका जनताको कर गएको छैन के अरे राष्ट्रमा,
तिरेको त छ नि होइन?
तिरेको छैन कर यहाँको। त्यो किन यहाँका पब्लिकको कर दिनुहोस्, त्यो कर दिनु भने 124 वर्षको बसोबास भएको ठाउँ रहेछ यो धरान भनेको। 124 वर्ष अगाडिदेखिको सुरुवातबाट बसोबास भएको, जरा गाडेर बसेको यो धरानको चाहिँ एउटा बस्ती रहेछ। यसलाई यो धरान भनेको चाहिँ फेरि यो धरान भनेको चाहिँ सबैभन्दा यो नेपाल अधिराज्यभरिमा चाहिँ अब अन्त त थियो होला, नेपाल अधिराज्यभरिमा धरान थापेर काठ काट्ने नीति यहाँ पहिले कहाँ कुन देशबाट आयो आउन चाहिँ त्यो देशबाट आएर यहाँ काठ काटिएको हुनाले गर्दाखेरि यहाँ धरान भनियो।
तर हाम्रा पुर्खाहरूले त आरा काटेकै हुन् नि त, आराले काठ काटेकै हुन् नि त होइन?
काटेका हुन्, काटेको हुन्, काटेको त्यो यसरी काट्थे भनेर अहिलेका पिँढीका नदेखेका बालबालिकालाई देखाउने एउटा यो हाम्रो काठ काटेर चाहिने हामीलाई काठको उपभोग गरेर चाहिँ चाहिने काटेर यसले ठिक्क मिलाएर सञ्चालनमा प्रयोगमा ल्याउने यसरी गरेको थियो भनेर चाहिँ त्यसरी देखाइरहेको छ।
माथि आरा धरान श्रम संस्कृति पार्कभित्र।
आरा धरान श्रम संस्कृति पारीभित्र प्रष्टै देखाइरहेको छ। अहिलेका केटाकेटी काउबाउ अहिलेका त्यो नदेखेका केटाकेटी बालबालिकालाई सम्म पनि अहिले देखाउने खालको स्रोत गरेको छ हाम्रो स्वतन्त्र नागरिक समाज हर्क साम्पाङ समूहले। अब सबै मिलेर सबै जुटेर गर्दाखेरि अब उ गर्दाखेरि आज हेर्नुहोस् त, आज यस्तो खालको उत्साह अस्ति अस्ति यस्तो खालको मान्छे भइदिएको भए त उतापट्टिका भिडमा यस्तो खालको चाहिँ मान्छे भएको भए कति घाइते हुने रहेछन्, कति चोटपटक लाग्ने रहेछ।
हो हो
नयाँ नौलो मान्छे आउन त आउने रहेछन्, सजिलो सजिलो खालको आउने रहेछन्।
आउने रहेछन्, श्रमदानमा चाहिँ आउने रहेछन्।
र एकदम अहिलेको एकदम यो समयमा फेरि आयो भनेर चाहिँ हामीले किनभने दुख नाम गर्ने पनि होइन, विस्मत गर्ने पनि होइन। जति उपभोक्ता जति जमघट भएर, जति गोलबन्द भएर, जति एकदम हुल भएर चाहिँ आइदियो भने त्यति यो धरान बन्ने एउटा बाटो बनिन्छ।
अब दोस्रो कोकाहाको खानेपानी पाइप 2 विष्णु ट्याङ्कीमा आज जोडियो, झऱ्यो भनौँ न होइन, जोडियो, 42 किलोमिटर आइपुग्यो।
हजुर 22 किलोमिटर आइपुग्यो।
अब यसले कतिको टेवा दिन्छ त धरानी जनतालाई काकाकुलबाट बच्नको लागि कतिको यो हुन्छ त?
अब यसले अब यो यसैले त अहिलेसम्म धेरै राम्रो पुर्याएको छ, पानी खानेपानीको स्रोत पुर्याएको छ, सबैलाई सेवा सुविधा दिएको छ भने अब कतै बिगार्दा काटिदिँदा त्यस्ता फटाहरूले अब उ गरिदिँदा त अब त्यो रोकियो, नभए त्यसलाई अहिले फेरि बनाएर ठिक तयारी बनाएको छ।
पहिलोले।
अब फेरि गएर काट्छ भने पनि अब त्यसकैको जिम्मेवारी हो, त्यही अपराधीको हो, गएर काटोस्, केही फरक परेन।
हो।
अब हामी ऊ काट्छ, हामी बनाउँछौँ, बनाउनु चाहिँ हामी छोड्दैनौँ, काट्न चाहिँ काटिराख तैँले त, किन तैँले बनाउन जानेको रहेछस् हेर खानेपानीका अपराधी, यो धरानका काका कुलबाट मुक्त गराउने स्रोत हामी स्वतन्त्र नागरिक समाजले गरेको थियो, तँ अपराधीले गरिस्, तर तँलाई कैयौँ पुस्ताका लागि तैँले मल हालिस्, तँलाई यसले धर्म गर्दैन।
एक वर्ष अगाडि पनि काटेको थियो, जलाएको थियो, अनि यो साल ठ्याक्कै एक वर्ष पछाडि पनि फेरि काट्यो, जलायो पनि क्या। अब सधैँभरि यस्तै गरिराख्ने हो भने
र त यो त किनभने अब फेरि पनि काट्ने रहेछ, त्यो अब काट्न छोड्दैन। भर्सक यदि त्योसँग चाहिँ यदि अब त्यसका बुद्धिले भ्यायो, त्योसँग धर्म रहेछ भने छोड्छ, नभए त्यो काटिराख्छ, हामी बनाइराख्छौँ। ल काटोस्, के फरक भयो, त्यो लुकेर काट्ने त्यो चोर हो, किनभने पछाडिको चोर बाउसरीको भयो, आँखा पछाडि हुँदैनन्, लुकेर फटाइ गरे त हो नि।
अब यो काट्नेलाई त्यत्तिकै छोडिदिने, काटोस् भन्दै छोडिदिने अथवा के छ यसको विषयमा के छ?
अब के गर्नु त त्यसलाई, अब एक दिन न एक दिन तर डोकाले छोपेका दिन यो उसको अपराध, किनभने ईश्वर कतै बसै गएको रहेछन् भने एक दिन न एक दिन देखाइदिन्छन्।
त्यो अपराधी भेटिन्छ एक दिन न एक दिन।
त्यही हो। अब त्यो के गर्नु त्यसलाई, अब यहाँ केही राखेर पनि भएन, केही यताउता गरेर पनि भएन, तर हुँदो रहेछ भने यसको यन्त्र अब स्रोत गर्ने खालको कुरा पनि गरेको छ। तर अब यहाँ सिसी क्यामेरा पनि राख्ने खालको एउटा वातावरण बनाउनुपर्छ भन्ने खालको कुरा पनि छ। त्यसले कतिसम्म समेट्छ। यदि त्यो भएन भने पनि यसलाई कतै न कतै यस फटाले फटाइ गरेको भनेर चाहिँ विश्वमा यसले चिनाएको छ। यो अपराधी हो चिन्न त यसले त्यो जेसुकै भए पनि त्यो खाने पानी जस्तो मान्छेको यो धरानका काका कुल ठाउँका मान्छेलाई खानेपानीमा गएर त्यो पानी खाँदैन थियो कि, त्यसलाई पानी चाहिँदैन थियो कि, त्यसलाई कसैले अराएको लाएको भए पनि त्यो त अराउने लाउनेलाई पनि पानी खाँदैन कि त्यो, के जित्यो त्यसले? त्यसले केही पनि जित्दैन, त्यो पछाडि पर्दैछ। त्यो
हो, 2-2.5 लाख जनताको मुखमा आउँदै गरेको, पस्दै गरेको पानी।
जनताको उसले मुखको उसलाई घाँटी काटिदिएको छ, उसले घाँटी काटो, पानी काटेको होइन घाँटी काटो। त्यस्तो अपराध, ठुलो अपराध गरो।
यो अपराधीलाई भेटिहाल्यो भने कस्तो कारबाही हुनुपर्छ तपाईँको भनाइ?
उसलाई त अपराधीलाई त भेटिहाल्यो भने त कारवाही त उसलाई त्योभन्दा जेठो कारवाही अरू कसैले भोग्नु पर्दैन, त्यति उसलाई ठुलो कारवाही हुन्छ। उसलाई जन्म कैद हुन्छ सायद उसलाई, किनभने जन्म कैद राख्न सक्छ यो धराने जनताले। भर्सक यदि भएन भने त्यसलाई साँच्चै प्रत्यक्ष भेट्यो भने फाँसी दिन पनि सक्छ धरान जनताले।
अनि कानुन नै छैन फाँसी दिने। तपाईँ फाँसी दिनु भनेर हुन्छ त?
र अब के अब त्यसले त प्राण मार्यो नि त, खाने पानी भनेको त चान्चुने त होइन,
फाँसी दिने कानुन त छैन नेपालमा। हो हो।
फाँसी दिन पनि सक्छ, फरक पर्दैन। लु लु, किनभने कानुन भन, कानुन किन अब कानुन बना गरेपछि भइहाल्छ नि। आखिर के मान्छेले मार्ने मान्छेले मारेका छैन त, एकजना मान्छे थुनिन्छ नि गरेर उसलाई फाँसी दिएर के फरक पर्यो? यो जनताको सुरक्षितता हुन्छ नि, अनि अरू त डराउँछन् नि होइन, अब नहुने रहेछ त भन्छन् नि, केही फरक पर्दैन। एकजना मान्छेले त्यो थाहा पायो भने एकजना मान्छेले उसलाई फाँसी दिन्छ, ऊ गएर जेल बसिन्छ, त्यही होइन? के भन्छ यहाँका धराने जनतालाई कति सेवा सुविधा हुन्छ, त्यो कति त्यो जेल बस्यो भने त्यो राम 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 यो ईश्वर भनेर त्यसका परिवार पालिदिन्छन्, त्यो बसिरहेको छ, भित्रै बसिरहेको छ, के भयो त्यसका परिवार धरानले पालिदिन्छ।
भित्रै बसिरहन्छ धरान जनताले।
किनभने त्यो दुश्मन त सक्यो नि त होइन, त्यो दुश्मनको त किनभने त्यसको त त्यो अपराधी त किनभने त्यसको त त्यसलाई त सिद्ध्याइयो नि त होइन। अनि
तर पाइप काट्ने मान्छे एकजना मात्रै त होइन होला नि।
होइन त्यहाँ निकैजना छन्, तर त्यो काट्ने चाहिँ एउटै हो, अरू होइन त्यो काट्ने चाहिँ धेरै होला होइन। त्यो सानो आरी लगेर अब एउटै मान्छेले त्यो अब गयो होला नि साथी त कोही साथी गयो होला नि एक्लै म जान्न भन्नु होला, अब साथी भन्दा त्यहाँ टोल त्यो ग्रुप मिलायो होला नि, तर काट्ने चाहिँ एउटै हो, त्यो दुलो पार्ने चाहिँ एउटै हो, एउटै हो।
कोही गए? एउटै हो। र ठ्याक्कै हामी यहाँ श्रमदानको कुरा, खानेपानी पाइपको कुरा गरिरहेछौँ। ठ्याक्कै हिजो मात्रै काठमाडौँमा घटेको घटनाहरू रह्यो होइन। दुर्गा प्रसाईको टिम राजालाई चाहिँ गद्दीमा चढाउने भन्ने कुराहरू छ होइन।
हो।
जनमास हजारौँ सडकमा उतारे अनि दुईजनाको ज्यान पनि गए होइन। भाटभटेनीहरू पनि जलाए, भाटभटेनीहरू पनि फुटाए, कान्तिपुरहरू पनि फुटाए होइन, जलाए, आगो लाए। यसको विषयमा चाहिँ तपाईँको विचार के रहन्छ?
यसको विषयमा हामीले बुझेसम्म र देखेसम्म चाहिँ अब जता जता जेसुकै भए पनि राजतन्त्रको अन्त्य 12 वर्षमा सकियो, 12 पुस्तामा सकिएको छ, 12 पुस्तामा सकिएको छ। 13 पुस्ता हो राजाले राज्य गर्ने भनेको नेपालमा भनेर यो सुनाइमा आएको, 13 पुस्ताभन्दा बाहिर छैन भनेर चाहिँ राणा शासन पालाकादेखि के नि यो कुराको 13 पुस्ते हो राजाले राज्य गर्ने नेपालमा। 12 पुस्तामा अन्त्य भएको राज्य भएको पनि धेरै वर्ष भयो, धेरै साल भयो। तर यो त्यत्तिकै किनभने यो उर्लिएर यो कुर्लिएर अब दुर्गा प्रसाईले राजालाई लिएर राखेर त्यस्तै खालको श्रीपेत लगाएर त्यस्तै खालका के अरे टकमा टक काटेर उहाँ राजा परिवारको श्रीपेतको भएको पैसाको उ गरेर चाहिँ अब हुँदैन राष्ट्रपतिसम्म चाहिँ, किनभने राजाले हुन पाउँछन्, राष्ट्रपति चाहिँ उहाँलाई दिन सकिन्छ नेपालमा, अब प्रधानमन्त्री पनि हुन सक्छन्। तर राजा चाहिँ अब त्यो एउटा बिच्चाको खोक्रा कुरा, खोक्रो भाषण, खोक्रो नारा लाएर के गर्नु छ र?
प्रधानमन्त्री कसरी हुन्छ, राष्ट्रपति कसरी हुन्छ? कानुनले दिन्छ।
कहाँ ल त उनले हुन खोज्नुपर्छ, जनता हुनु पर्यो नि त नि, जनता भएपछि त हुन्छ नि, राजा हुन पाइँदैन, जनता हुनुपर्छ।
नेता जनता हुनु पर्यो।
राजा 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 भइसकेको यहाँ देशमा
अब दुर्गा प्रसाईले बाटो सडक तताइरहँदाखेरि हिजो आफ्नै गाडी लिएर पनि मान्छेलाई पेलेर पेलेर लगे होइन, पुलिस प्रशासनलाई पनि पेलेर लगे। त्यो हिसाबमा के शान्ति आउला त देशमा?
शान्ति आउनु त्यस्तै त्यो त सहमतिबाट पो जानुपर्छ त। कसैलाई चित्त नबुझिकन दुर्गा प्रसाईलाई मात्रै चित्त बुझेर हुन्छ र? के दुर्गा प्रसाईको मात्रै राजा हो र? यो देशैभरिको राजा हो, नेपाल अधिराज्यभरिको राजा हुन्छ। कसैलाई चित्त बुझ्ने कसैलाई नबुझ्ने सक्छ भने सबैलाई चित्त बुझाओस् न। अब राजाले नै आजसम्म, किनभने राजतन्त्र कसले बुझेको छैन, राजतन्त्रले के गर्यो के गरेन भने 240 वर्ष निरङ्कुश राजतन्त्रले यहाँ जकेटेको थिएन र? नेपाली जनतालाई अधिकार दिएको थियो?
नेपाली जनतालाई चाहिँ किनभने उकासेको थियो, यो कुरा जनता बुझ्दैन। अब जनता लाटो छैन। अब जनता किनभने राजाका भर जनता पर्दैन।
तर हजारौँ हिजो उतारे नि त, राजा आऊ देश बचाऊ भन्दै,
उतारे, तर उतारे पनि मेरो विचारमा, अरूको विचारमा भन्न सक्दिनँ, मेरो विचारमा राजतन्त्र बिउजाएर राजा बनाएर राख्न मेरा विचारमा मिल्दैन भन्छु म चाहिँ, असम्भव छैन भन्दैन।
सम्भव छैन।
कि यो नेटो काटिसकेको छ, समयले नेटो काटो
त्यसो भए किन हजारौँ पछि आइरहेछ त, सडकमा किन उत्रे त?
आउँछ नि बाबा, त्यो आउँदा अब त्यो त कार्यक्रम हो। अब मान्छेले कति मान्छेले कुरा बुझेको छैन, कति मान्छे जान्ने पनि बिग्रिराखेका छन्। यो पढाइ भनेको बुर्जुवा शिक्षाले बिताएको हो, गरी खाने शिक्षा छैन, ठगी खाने शिक्षा छ। ठगेर खाने शिक्षाले गर्दाखेरि उल्मुल्यायो जनता। अब बिचमा बरु मान्छेले पढेर जानेका छन्, पढेर केही जानेका छैनन्। त्यो सोझो एउटा ठगी खाने शिक्षा रहेछ, त्यो ठगी खाने अब फेरि पनि ठग्नै पाइन्छ भनेर अब ती अब त्यो राजा भयो त्यो आफ्नो आफ्ना मान्छेलाई जागिर दिने, आफ्ना आफ्ना मान्छेलाई अब कुर्सी दिने, चलन त त्यो छँदै थियो त।
गणतन्त्रवादी माओवादी पार्टी केन्द्र हिजो एकतिर थियो भने राजावादी पार्टी, राजावादी भनौँ होइन, राज संस्था हुनुपर्छ भनेर चाहिँ एक पार्टी थियो हिजो ठ्याक्कै काठमाडौँमा क्या त्यति धेरै उग्र भयो हिजो।
हिजो। उग्र भयो त उग्र हुँदै गर्छ, हुँदै गर्छ। त्यो मान्छे मार्ने, मान्छे घटाउने, अब त्यो युद्ध गर्ने, लडाइँ गरेपछि त जो पनि को मर्छ को बाँच्छ के ठेगान छ। तर सहमति गरेर ल्याउनुपर्छ। त्यो सहमति गरेर ल्याउने हो भने कुन तरिकाबाट यो नेपाल अधिराजभरिका जनतालाई कुन कुन ढङ्गबाट कुन कुन तरिकाबाट चित्त बुझ्छ, चित्त बुझाएर राखेपछि एक्लै कसैले यहाँ मुडपेलाई गरेर राजा राख्छु भनेर त्यो मान्छे त भइहाल्छन् नि। मान्छे त के हो, त्यो अहिले नेपालमा मान्छे अब कतै केही आज रोजगार छैन, केही छैन, अलिअलि भएका रोजगारका धेरै जति उहाँ विदेश खेदेर पठाएको छ सरकारले।
युवाहरू विदेश गए।
विदेश गएर चाहिँ विदेशमा नखुर बनाएका छन्, उहाँ टोइलेट सोधिराखेका छन्, यहाँ दिन सकेन, यहाँ नेपालमा रोजगार दिन सकेन सरकारले। अब त्यो हाम्रो के ठगी खाने सरकार, लुटार सरकारले दिएन। नदिएपछि अब अहिले त छोरी चेली पनि भयो, ल हेर्नु त छैन यहाँ, छैन, केही बाटो खोलिदिएन।
छैन।
अलिअलि यहाँ खोल्नेलाई पनि रोक लगाइन्छ, सरकारै त्यस्तो छ।
लुटाहा सरकार भन्नुभयो तपाईँले फेरि, कहाँ चाहिँ लुटे त सरकारले?
ओ त सरकारले लुटे भन्न हेर्नु न, कत्रो कत्रो सरकारले लुटेको छैन। केपीले कत्रो कत्रो भ्रष्टाचार गरेको छ। केपीले सरकार हो कि अहिले?
कहाँ भ्रष्टाचार त्यो केपी ओलीले?
बाबा यो त तेरीमा लाने कत्रो, तेरीमा बाहिर बाहिर विदेशमा यिनीहरूका चाहिँ अब रकमहरू, यिनीहरूका चाहिँ अब कति हो कति हो, यस्तो यस्तो राखेर चाहिँ यिनले ठगेका छन्, ठगेका जनतालाई मारिसकेका छन्, जनतालाई मारेका छन्। यो जनतालाई मार्न पाइँदैन। जनता भनेका अब प्रधान, जनता प्रधान हो, नेता प्रधान होइन, प्रधानमन्त्री प्रधान होइन, राष्ट्रपति प्रधान होइन, अब जनता प्रधान हुनुपर्छ अब देशमा। अब त्यो
तर प्रधानमन्त्री जस्तो मान्छेलाई यसरी आरोप लाउनु मिल्छ तपाईँले?
के बाबा गल्ती गरेन किन मिल्दैन? उहाँ पुत्ला बनाएर ऊ त जलाइसके, पुत्ला बनाएर चाहिँ उहाँ लास बनाएर जलाइसके, हामीले आँखाले देखिरहेका छौँ। किन मिल्दैन? प्रधानमन्त्री भनेर हुन्छ, प्रधानमन्त्रीले राम्रो काम गर्नुपर्छ। प्रधानमन्त्रीले राम्रो काम गरेको भए आज यो खालको दोष पाउनुहुन्थ्यो? यस्तो खालको अवकाश आउँछ उहाँलाई? राम्रो काम गर्नुपर्छ, हरेक कुरा गर्ने। मुला हेर्नु न, मुला धराने जनतालाई एउटा मुला के हुँदैन त, आज 4 अर्बको टावर चाहिँ भने उसमा बनाउन सक्ने के अरे मधुदमकमा हो।
झापामा?
आज खानेपानीमा सेक दिन भनेको चाहिँ यत्रो काकाकुल भएको देशमा चाहिँ यहाँको चाहिँ यहाँ पब्लिक होइन, यहाँको चाहिँ जनता होइन, धरानको भागिदिने। हर्क साम्पाङ एउटा चुनौती लिएर, एउटा अभियान लिएर एक्लै मान्छे कोही लगेको होइन, एक्लै जाँदाखेरि ऊ सुरित्त चिप्लिएर भाग्ने। एउटा कुरा बोलिदिएको भए पनि त हुन्थ्यो नि त।
भागेको हो र?
कसरी भागेको होइन त? भेटिदियो,
भेट चाहिँ दिएन।
भेट दिएको भए पो नभाएको भन्नु। फुरित्त चिप्लेर प्रधानमन्त्रीलाई भेट्न त गएको हो नि त हाम्रो हर्क साम्पाङ।
तर खाली गाग्री बोकेर जानुभयो नि त मेयर साहबले।
खाली गाग्री जानुभयो, खाली अब भरेर त सकिँदैन थियो, त्यो बोकी बोकी हिँड्न, खाली गाग्री देखाउनु पऱ्यो रित्तो
भरेर चाहिँ लगेको भए सायद भेट गर्नुहुन्थ्यो होला नि त प्रधानमन्त्रीले।
हुन त होला। अब खाली भरेको भए त म भेट गरिहाल्नु त नि। खाली गाग्री भएको र मैले यसलाई भरिदिनुपर्छ पानी भनेर सुलित्त चिप्लिनु भयो केपी ओलीज्यू।
के बुझिन्छ यसको विषयमा, के बुझिन्छ अब धरानी जनतालाई? व्यवस्था हो कि के भन्नु खोजिन्छ बुझिन्छ?
धराने जनतालाई, धराने जनता पनि नेपालकै नागरिक हुनु भने धरानमा काकाकुल छ, धरानमा पानी तलबाट जमिनबाट आउँदैन। अब यहाँ ठुलो पूर्वको एउटा दोस्रो सहर हो, त्यो अरे यहाँ जनतैले बनायो, जनतै आएर थुप्रिए बसे।
अब त्यहाँ पानी खाने पानी दिनै पर्छ, दिनुपर्छ, सन्देश गएको छ, नदिएर हुँदैन। न यो पानीको आवश्यक हो होइन भन्ने खालको कुरो उहाँहरू पनि भात खाने हो भने बुझ्नुपर्छ।
यो कोकाहाको खानेपानी मात्रै विकल्प त होइन होला, होइन?
किन हुन्थ्यो,
मेयर साहबले पनि भन्नुहुन्छ म भइन्जेल हो, म गइसके पछाडि 50-60 वर्ष 100 वर्षको लागि त विकल्प अरू नै खोज्नुपर्छ भन्नुहुन्छ।
अरू नै खोज्नुपर्छ यसको विकल्पमा।
के छ यसको विकल्पमा?
किनभने विकल्प खानेपानी यहाँ जति विकल्प भए पनि जसरी पनि के गरेर हुन्छ, कसरी मिलाएर हुन्छ, अब सरकारसँग गरेर, अब यहाँका चाहिँ पब्लिकसँग गरेर, यहाँका चाहिँ जनतासँग, यहाँ लाउरेसँग सबैसँग गरेर कोसीको पानी त ल्याउनै पर्छ। यहाँ त शब्दको पानी त आउनै पर्छ, नआए त यहाँ किनभने थाई पानी हुँदैन।
सप्तकोशीको पानी। तर हाम्रा प्रदेशका सांसदज्यूहरूले भन्नुहुन्छ, अस्ति भर्खरै नगरसभामा भन्नुभयो सुरुङ खनेर चाहिँ ल्याउनुपर्छ उताको पानी यहाँ भनेर भन्नुभयो क्या विकल्पमा।
हो जताको भए पनि लु अब ल्याउने योजना मिलाउन सबैको टार्गेट मिल्यो भने जताको भए पनि पानी ल्याउने हो, तम्बरको भए पनि पानी नै ल्याउने, आखिर पानी नै खाने हो। यहाँ पानी खान चाहिँ पाउनु पर्यो।
पाउनु पर्यो। काकाकुलबाट चाहिँ बस्नु पर्यो धरान जनता।
हो काका यहाँ धरानका उपभोक्ता काकाकुलबाट मुक्त हुनु पर्यो। पानी खाने, अब यहाँ के खेती गरौँ, खेती गर्ने ठाउँ छैन। खाने पानीमा कन्चोस नहोस्, जहाँबाट पनि जे गरेर पनि सरकार, अब यहाँको केन्द्रीय सरकार, राष्ट्रिय सरकार, त्यहाँ यो सबै केन्द्रीय सरकार सबै मिलेर ल्याउनुपर्छ।
यतिखेर सुक्खायाम पनि भयो होइन, चैत महिना यतिखेर सुक्खा हो नि त, सुक्खा हो होइन, धरानमा काकाकुलै हो।
सुक्खा
तर मेयर हर्क साम्पाङ निर्वाचित हुनुभन्दा अगाडि कस्तो थियो र अहिले के छ, अहिलेको अवस्था चाहिँ के छ धरानमा?
त्योभन्दा पछि त यहाँ म अस्ति आएको मान्छे र पनि अस्तिको यहाँको म त हिजोको फुल आजको बच्चो भने जस्तो अस्ति आएको मान्छे हुँदा पनि म आउँदा पनि म अस्ति 75 सालमा यो धरानमा यसो बसोबास गरेर आएको, खोटाङबाट आएको। तर त्यस बेला पनि यो के को ट्याङ्कर भन्दा म त चिन्दिन्थेँ, के यसरी पानी चुहुन्छ त, पानी चुहाउँदै हिँड्छ।
हो हो,
हो यो पानी नभएर के अरे उहाँ कोसीबाट कहाँ ट्याङ्करले पानी बेच्न ल्याएको नि, अब बेच्थे यहाँ कोसीबाट पानी लिएर
कोसीदेखि लिएर बेच्थे यहाँ धरानमा। बेच्थे।
बेचेका नि, बेच्नका लागि भने होइन यसरी यसो गर्नुपर्छ भन्दा म त छक्क पर्छ क्या। अब म त त्यो देखेकै रहन्छु भन्दा ए बाबा यो भन्दा राम्रो राम्रो त्यसका दुई साल 3 सालसम्म पनि यहाँ ट्याङ्करबाट पानी चलिरहेको थियो। कार्तिकदेखि ट्याङ्करमा पानी चलेको थियो।
कार्तिकदेखि
ल अहिले ट्याङ्कर कुन कसले ल्यायो ट्याङ्कर?
अहिले के छ अवस्था?
अहिले ट्याङ्कर देखेको छैन। म पनि हिँड्छु यताउता, ट्याङ्कर ल्याएको जानकारी कतै पनि छैन। कसैले ट्याङ्करमा पानी ल्याएर ए खायौँ भन्ने कसैले भनेका पनि छैनन्।
भनेपछि सुधार, मेयर हर्क साम्पाङ आएपछि केही सुधार भएको हो?
सुधार भयो आएपछि खानेपानीको सबै यहाँका अरू पनि विकासका पूर्वाधारहरू धेरै देखिए, पानी मात्रै होइन। ल जाउँ त्यो ओसोमा हर्क साम्पाङ नआउँदै कस्तो थियो त्यो चेक गरौँ यहाँका विरोधीहरूले। पहिलेको हेरेर अहिले चेक गरौँ। त्यो त्यसै हुँदो गर्दा हुँदो रहेछ रहन्छ, मान्छे लागि पर्दा हुँदो रहन्छ रहेछ रहन्छ। देश विदेशले तेरीमा लाने सघाउ पुर्याएर सबैले चाहिँ उ गरेको यहाँ उसको चाहिँ यहाँ हाम्रो बजेट भनेको सरकारको बजेट छैन।
छैन, एक रुपियाँ लागेन त्यहाँ।
एक रुपियाँ लागेको छैन सरकारको बजेट, त्यहाँ मिसाएको छैन।
हो,
सबै अरूका पब्लिकहरूले नै, अब लाहुरेहरूले नै, यहाँका चाहिँ अब विदेशीहरूले नै सहयोग गरेर यहाँकै अब यहीँका बासिन्दाहरूले पनि सहयोग गरेर यहाँ तेरीमा श्रमदान र विदेशीहरूले रकम पठाएर आज यो हरभर भयो धरानमा
धरानमा श्रमदान गर्नेले त फिजिकल रूपमा श्रमदान गर्नु आए, विदेशमा हुनेले केही पैसा दिएर श्रमदान नै हो उहाँहरूको पनि।
आए। विदेशमा हुनेले पैसा डङ्की डङ्क पैसा पठाइदिए। हामीले उहाँहरूले अब यो हर्क साम्पाङ समूहले पैसा भ्रष्टाचार गर्दैन भनेर सही ठाउँमा लाग्छ भनेर दिएको, भ्रष्टाचार पनि गरेको कुरा कसैले गरेकै छैन। भ्रष्टाचार भयो भने मलाई भानुचोकमा लगेर चाहिँ के गर्नुपर्छ तपाईँहरूको जिम्मा भन्ने हर्क साम्पाङले भनिसकेको छ। हाम्रो अधिकार हो।
हो हो, त्यति भन्नु बित्तिकै हामीले विश्वास गर्ने हो र?
उहाँले भ्रष्टाचार होइन। अब बाबा मान्छेले राम्रो असल मान्छेले सत्य मान्छेले बोलेको विश्वास गर्नुपर्छ,
भ्रष्टाचार भएको गर्नुहुन्छ त बिचमा? हो हो, विश्वास गर्नु पर्यो।
विश्वास गर्नुपर्छ।
विश्वास लागेर त विदेशदेखि आउँदैछ।
विदेशदेखि आएर त्यो आयो त विश्वास नभए त्यो विश्वास नलागे किन दिनु पऱ्यो, के गर्थ्यो त्यो? कुन मुस्किलले कुन तेरीमा मरुभूमिमा रातो रगत कालो बनाएर कमाएका पैसा झ्याम झ्याम पठाएका छन्, लाखौँ लाखौँ पैसा कसैले त 5 लाखसम्म पनि एकजना बराबर 5 लाखसम्म पनि दिएको छ।
दिएको छ। भनेपछि श्रमदाताहरूलाई सहयोग देश विदेशदेखि आएको छ, मेयर हर्क साम्पाङले विश्वास गरेर।
विश्वास गरेर यहाँ हामीलाई यो खानाको आज बुढा सुब्बा ट्यानले सेवा पुर्यायो। फेरि योभन्दा अगाडि पहिले बुढा सुब्बाले नै हामीलाई सेवा पुर्याइराखेको थियो। शनिबारको खाना सबै उसले बेहोरेको थियो बुढा सुब्बा ट्यानले। अहिले आज फेरि बुढा सुब्बा ट्यानको आज अन्तिम दिन जस्तो परेछ र आज बुढा सुब्बा ट्यानले नै आज बेहोरेको छ।
हो
बुढा त नभए त्योभन्दा अगाडि तेरीमा राँगा दिएनन् कि सिँगै, सुँगुर दिएनन् कि सिँगै हो, बाहिर विदेशमा बसेका मान्छेले ल है आज हारा लुच्छ, यो हप्ता कुन खुवाउने, कसले खुवाउने, अर्को हप्ता कसले खुवाउने, ल है यो हप्ता म खुवाउने भन्ने हारा लुच्छ भइराखेको छ।
हो हो। अब लगभग लगभग पाइप त आइसक्यो, श्रमदाताहरूको काम पनि सकियो होइन?
पाइप आइसक्यो, सक्यो।
हजारौँ श्रमदाताहरू अब कहाँ कता के गर्ला त?
अब यहाँ त श्रमदान त अब के के छ, के के छ, अब हामी रोड पनि बनाउने भन्ने खालको कुरा छ श्रमदानले नै।
खोला खोल्सी जङ्गलदेखि अब सहर छिर्ने श्रमदाताहरू के के भन्छन् त सहरमा?
सहर छिर्ने। अब सहरमा त उहाँहरूले अब के, अब उहाँहरूले सहरमा के भन्छन् र काम गर्ने मान्छेलाई के, काम गर्ने विकास गर्ने मान्छेलाई उनीहरू के भन्छन् भनेर उनीहरूले के हुन्छ र? उनीहरू गर्ने होइनन्।
घरमा बसेर ट्याङ ट्याङ गरिहाल्छ?
घरमा बसेर फुर्ती लडाएर श्रीमतीसँग गफ गरेर विकास हुँदैन।
हुँदैन। पसिनै बगाउनु पर्ने रहेछ, खोला खोल्सीमा ढुङ्गा बोक्नु पर्यो विकासको लागि।
पसिना बगाउनु पर्छ, ढुङ्गा बोक्नुपर्छ, ढुङ्गा बोक्नुपर्छ, माटो बोक्नुपर्छ, बेल्चा चलाउनुपर्छ, झम्पल चलाउनुपर्छ, सबै कुरा हामीले हवाई हतियार जे जुन ठाउँमा जे पर्छ त्यही चलाउँदै हामीले त्यस्ता तरिकाले ल्याउनुपर्छ। हामी त ढुङ्गा बोक्ने सिकाएका छौँ, ढुङ्गा हान्ने सिकाएका छैनौँ, खुट्टा तान्ने सिकाएका छैनौँ, पाइप तान्ने सिकाएका छौँ। यो कुरा प्रष्टै छ सबैलाई।
खुसीको खबर आज विष्णु ट्याङ्कीमा पाए पुग्यो। अब अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? भन्नु खोज्नुभएका, भन्नु मन लागेका कुराहरू छुटेछन् भने अन्त्यमा के भन्नुहुन्छ?
लु अब यो अब अहिले त्यत्रो छुटेको त छैन, अब हाम्रो विषयहरू अब केही न केही अब मनमा लागेका कुराहरू भनिसकेका छन्। अबको परिणाममा चाहिँ अब यस्तै तरिकाले अब काम त यहाँ यो यति यो पाइप ल्याउँदै ल्याउँदै मात्रै श्रमदान त सकिँदैन, श्रमदान सकिँदैन। यहाँका धराने जनताहरू एकदम काँधमाथि काँध, बलमाथि बल गरेर हातेमालो सबै गरेर शनिबार त अब सबैलाई थाहा नै छ, अरू बार पनि कुनै समय मिलाएर अब कोही भ्याउने मान्छेहरू चाहिँ श्रमदानमा सहभागी बन्नुपर्छ। त्यहाँबाट भएन शनिबार चाहिँ हप्तामा अरू दिन आफ्ना लागि गर्ने, यहाँ कमजोर स्थानका मान्छेले पनि हप्तामा एक दिन देशका लागि गर्नुपर्छ। र यो धरान बन्न धेरै समय लाग्दैन। वर्षको अब यो 2 वर्षमा यो केही न केही, अब 2 वर्ष बाँकी छ, 2 वर्षमा धेरै फरक पर्छ धरान। अब यो त श्रमदान गर्दा छोड्दैन, अब किनभने जे आइपरेको गरिराख्ने कुरा छ। अब हर्क साम्पाङसँग धेरै छ भिजन, उहाँले बाटो खोलिराखेकै छ। अब यहाँ हरेक कुरा के गर्ने कता भन्ने यस्ता यी कामहरू उहाँले भनेको कुरा उहाँले आफ्ना फाइदाको लागि भनेको होइन, तपाईँ हामी सबैले मान्नुपर्छ, सबैले बुझ्नुपर्छ। अब किनभने हप्तामा एक दिन बुझ्दा के फरक पर्छ होइन त? घरको एकजनाले, अरूजनाले सबै आउनु पर्दैन, एकजनाले बुझ्नुपर्छ भनेर चाहिँ घरको एकजनाले उत्रिनुपर्छ भनेर उहाँले आह्वान पनि गरिसकेको छ। र एकदम एकदम हाम्रो सुनौलो धरानलाई सुनमाथि सुवर्ण बनाएर अब सबै लागेर, सबै जागेर, सबै उठेर अब हाम्रो विकास परेका कुराहरू, विकासमा गर्नुपर्ने कुराहरू सबैले हात काँच अब अर्काले गरिदिन्छ भन्ने आश गरेर हुने, ऐना हेर्दा जो देखिन्छ उसैले विकास गर्नुपर्दो रहेछ। हामीले आश गऱ्यौँ, धेरै कैयौँ पुस्ता आश गरेको भएन। अहिले यो देश सिद्ध्याउने मात्रै काम भएछ भन्ने खालको कुरा आज विश्वभरि थाहा जानकारी भयो। नेपाल नसुध्रिने रहेछ। अब तपाईँ हामी आफै लागेर आफै जागेर अब यहाँ सरकारको किनभने रकम आश गरेर विकास नहुने रहेछ, आफैले गर्नुपर्छ भन्दै मेरो दुई शब्द अन्त्य गर्छु। हवस् त, धन्यवाद। ल पत्रकार भाइ।
हुन्छ, हस् हस् हस्।